राक्षस मार्न भमरा प्रयोग भएको कथा सुनाउँदै परराष्ट्र मन्त्री आरजु राणाले आफूलाई भमरासँग तुलना गरेकी छन्। बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षणपछि आरजुले देउवाको लागि आफू भमरा भएको बताएकी हुन्। टिकापुर जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थीमा आरजुको नाम जोडिएको र तत्कालीन गृहमन्त्री रवि लामिछानेले उक्त फाइल खोल्ने तयारी गरेपछि नयाँ सत्ता समीकरण बनेको राजनीतिक वृत्तमा चर्चा चल्दा उनले राक्षस र भमराको कथा सुनाउँदै आफू देउवाको पत्नी भएकै कारण सबैको तारो बनेको समेत तर्क गरिन्।
र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्न चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेर चाहिँ राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। र my conscience is clear.
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा कांग्रेसबाट परराष्ट्र मन्त्री बनेकी आरजु राणाको कांग्रेसभित्र वर्चस्व बढ्दै गएको छ। कांग्रेस सभापति देउवाकी पत्नी रहेकी आरजु कांग्रेसका अधिकांश निर्णयमा हाबी हुने गरेकी छन्। एमालेसँग नयाँ समीकरण बनाउन सभापति देउवा सँगसँगै बालकोट पुगेकी राणा देउवाकै कारण परराष्ट्र मन्त्री भएकी छन्। समानुपातिक सांसद रहेकी आरजु यसअघि कृषि समितिको सभापति थिइन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेकी आरजुलाई पार्टीभित्र नेताहरूले असन्तुष्टि जनाउँदा जनाउँदै पनि देउवाले मन्त्री बनाइदिएका छन्। परराष्ट्र मन्त्री बनेकी आरजुले बुधबार राहदानी र कन्सुलर विभाग निरीक्षण गर्दै सरकारले अर्थ, कूटनीति र प्रत्यक्ष वैदेशिक लगानी ल्याउने गरी काम गर्ने पनि बताइन्। राणाले आफूहरूले कामले प्रमाणित गर्ने भन्दै स्टन्ट देखाउनु पर्ने जरुरी नरहेको समेत बताइन्।
हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो, जसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ।
कांग्रेसभित्र आरजुको दबदबा बढ्दा कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा ओझेलमा परेका छन्। पार्टीका अधिकांश बैठकहरूमा महामन्त्रीका विषय भन्दा पनि आरजुकै बोली हाबी हुने गरेको छ। कतिपयले त आरजुलाई देउवाको दाहिने हातका रूपमा समेत व्याख्या गर्ने गर्छन्। यता सभापति देउवा पनि आगामी महाधिवेशनमा आफू सभापतिबाट बाहिरिँदै गर्दा आरजुलाई महामन्त्री बनाउने समेत चर्चा छ। यसका लागि देउवाले उपयुक्त र विश्वासिलो पात्रलाई सभापतिमा सहयोग गर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।